मेरो जिन्दगी पनि ख वर्गमा पर्छ क्या हो यार। सधैँ खतरा, खत्तम, खर्चिलो, खल्लो, खल्ली बल्ली र खुलित्त मात्रै हुन्छ त जाठो।
खाडी मुलुकमा छ भनेर हेला नगर माया। धेरै कुराहरू सिकाएको छ मलाई खाडी मुलुकले। जानु छैन ठुला ठुला देशहरूमा धेरै पैसा तिरेर। मेरो लागि खाडी नै ठिक छ।
जब मासुमा आइपुग्छ त्यहाँ अलमल हुन्छ क्या मान्छे। अनि त्यो अलमल हुनु पनि कस्तो हुन्छ भने अनि त्यो मासु निकाल्ने बेलामा
हे ड्युटी जाने बाटैमा बङ्गाली पल्क्यो भेना फ्याउरीले, रातभरि अङ्गाली खाडी मुलुक आउनु पर्छ।
ड्राइभरहरू त बोका हुन्छ रे, अनि के तिम्रो घरको बुढा चाहिँ खसी हो र बहिनी?
अत्यन्तै खुसीको खबर, बुढा र बुढी भन्दै बोल्ने गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई सरकारले एक एक तोला सुन दिने भएको छ।
ल है साथीहरू, ड्युटी सक्यो, अब यो गीत गाउँदै रुम जाने हो।
60 डिग्री चर्को घाम, 24 घण्टा कामै काम, जेलैमा हो जेलैमा।
एक दिन जलेर सबै खरानी हुने हो। बाँचुन्जेल यति धेरै चुरीफुरी के को लागि? मलाई कसैले जज गरिराख्नु पर्दैन। मलाई राम्रोसँग थाहा छ म के हुँ र को हुँ। मलाई कसैसँग झुटो मिठो बोलेर नजिक हुनु छैन।
आज हाम्रो कुरा फाइनल भयो गाइस, हैन? फाइनली हाम्रो ब्रेकअप भइसकेको छ। आजदेखि नो मेसेज नो कल रे। ओके, हैन? ऊ बाँच्न सक्छ भने मैले पनि बाँच्नै पर्छ, हैन? म माथि धेरै जिम्मेवारी छ, पुरा गर्नै पर्छ। कुनै दिन उसको ओठको खुसी हुने म आज उसको आँखामा बिजाउने काँडा भएछु। कुनै दिन उसको ओठको खुसी हुने म आज उसको आँखामा बिजाउने काँडा भएछु। बिस्तारै भए पनि एक दिन उसको हुन्छु सोचेको थिएँ, तर आज सदाका लागि टाढा भएछु। केही छैन, हैन? खुसी हुनु तिमी सधैँ, जहाँ भए पनि, जुन अवस्थामा भए पनि। म चाहिँ यस्तै हो, छोरा हो, मान्छे हो है, जिम्मेवारी पुरा गर्नै पर्यो। यस्तै हो जिन्दगी।
श्रीमान समझदार भए घर चाँडै ठडिन्छ, श्रीमती समझदार भइन् भने घर साँच्चीकै घर जस्तो बन्छ। यदि दुवै समझदार भए घर मन्दिर बन्छ र छोराछोरी पनि समझदार भए घर स्वर्ग बन्छ। अनि आमा बुबा साथमा भए घर स्वर्गभन्दा पनि सुन्दर बन्छ।
आज नेपालमा रासोपाले हुडुमै मचायो छ बट्टा हो। ल है, लैजा पठान, लैजा, लैजा, उठा, लैजा। मार्यो, मैदान पार्यो, मैदान। शाबास। लौ जा। हे बङ्गालीले टोकी टोकी रातै भइछ गाला, जहिले उइलाई खोज्दै हिँड्छौ के हो तिम्रो चाला, छोड्दैनन् है पाए। ल, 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 छोड्दैनन् है पाए, मुया पिरिम लाए, बङ्गालीलाई खोज्ने भए कुबेरतिर आए, कुबेरतिर आए। शाबास। छोड्दैनन् है पाए, मुया पिरिम लाए, पठानीलाई खोज्ने भए दुबईतिर ढाए, दुबईतिर ढाए, बङ्गालीलाई खोज्ने भए खाडी मुलुक।
कोही कोही बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले। स्याबास बन्धु, स्याबास। स्याबास। हे बन्धु भाइसँग पार्क आयो, फोटो भिडियो लियो। हे बन्धु भाइसँग पार्क आयो, फोटो भिडियो लियो। एउटा जुस लिएको रहेछौ, त्यही नि जुठो पियौ, के हो तिम्रो पारा? हे एउटाले गर्दा यहाँ बदनाम चेली सारा, के हो तिम्रो पारा?
हेर्दा हेर्दैमा, हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो। हेर्दा हेर्दैमा चुल्ठी खुल्यो मायाको कुरो बुझियो।
सरकार पनि मुजी, यहाँका नेताहरू पनि मुजी, लिची र दुई फिटका कुखुराको मासुमा भोट दिने जनताहरू पनि मुजी, विकास निर्माणका काम गर्ने क्रममा यहाँ आधा गरेर बनाउनुको सट्टा बिगारेर छोड्ने सबै मुजी है। यस्तो तरिकाले हुन्छ भने हेर्नु त, यो गाडी यत्रो कच्ची बाटोमा यत्रो माल हालेर ल्याउने गुरुजीलाई पनि मुजी भन्नु पऱ्यो क्या अब। यार रिस उठिरहेको बेला यार, यत्रो कच्ची बाटोमा त्यत्रो नहालेर ल्याउनु पर्ने, अनि यो बनाएर अलिकति बिगारेर हुन्छ नि, अलिकति मिलाएर गरिदिनु पर्छ नि यो।
यदि कसैले आफ्नो श्रीमतीलाई मात्र माया गर्छ भने त्यसलाई राम भनिन्छ। अनि अरूको श्रीमतीलाई पनि माया गर्छ भने त्यसलाई दयाराम भनिन्छ। यदि अरूको श्रीमतीबाट मायाको आश गर्छ कसैले भने त्यसलाई आशाराम भनिन्छ। अनि अरूको श्रीमतीलाई माया गर्छ, माया गरेको मान्छेलाई भगाएर बिहे गर्छ।
मैले यति शिक्षा हासिल गरेँ भनेर के फुर्ती गर्छ बेकारमा? आफ्नै देशमा बसेर काम गर्न सक्ने भए पो यति शिक्षा हासिल गर्यो, त्यति शिक्षा हासिल गर्यो भन्नु। खोइ त शिक्षा हासिल नगर्ने साथीहरूले पनि त यहाँ राम्रैसँग दाम छापिरहेको हुन्छ त। कम्तीमा पनि 50 देखि 60 हजार त हुन्छ नै नेपालमा। अलिकता चाहिँ दुःख चाहिँ गर्नु सक्नु पऱ्यो नि त। अर्काको देशमा गएर दुःख गर्ने गर्छन् अनि कहाँबाट हुन्छ त? हाम्रो चाहिँ नयाँ प्रोजेक्टको लागि यहाँ तिपैलेको लागि यो चाहिँ मेन डन्डी 16 एमएमको डन्डी चाहिँ यहाँ हुक गर्दैछन् साथीहरूले। तपाईँहरूलाई पनि यदि काम चाहिएछ भने हामीसँगै आउनु होला। वाल डन्डी फर्मा प्लास्टर जेको पनि छ होइन। अब यो मैले रिस उठेको कारण चाहिँ अब खालि विदेश विदेश भन्छ, आफ्नै देशमा बसेर केही गर्नु न भन्दा।
माछ झिक्ने पहिला 5 रुपियाँ 10 रुपियाँ मागेर खान्थे, अहिले माछ झिक्ने मादरचोद मसित माग्न आउनुपर्छ।
छोरा मान्छे किन परदेश कमाउन जान्छन्? आफ्नो शिर दुनियाँको पाउमुनि नपरोस् भनेर, अरूले दिएको थापेर खान नपरोस् भनेर। रुन नजान्नेले परदेशमा रोएर दुःख गर्छन्, किन? आफ्नो परिवारले दुःख नपाओस् भनेर।
छोड्न नहुने परिवार, बेच्न नहुने आत्मा, बदल्न नहुने संस्कार, लिन नहुने चिन्ता, देखाउन नहुने घमण्ड, दिन नहुने दुःख, गर्न नहुने अपराध, खान नहुने हरेस, फाल्न नहुने इज्जत, टार्न नहुने मौका, बन्न नहुने बदमास, लुकाउन नहुने।
छि, लेबर काम गर्नेसँग मेरो लेभल मिल्दैन रे। जुन चाहिँ आमा बाउको पैसा उडाउँदै हिँडेको छ बिग्रेर, उसले मलाई लेबरको कुरा गर्छ। यता सुन, म त।
यदि कसैले आफ्नो श्रीमतीलाई मात्र माया गर्छ भने त्यसलाई राम भनिन्छ। अनि अरूको श्रीमतीलाई पनि माया गर्छ भने त्यसलाई दयाराम भनिन्छ। यदि अरूको श्रीमतीबाट मायाको आश गर्छ कसैले भने त्यसलाई आशाराम भनिन्छ। अनि अरूको श्रीमतीलाई माया गर्छ, माया गरेको मान्छेलाई भगाएर बिहे गर्छ भने त्यसलाई बलराम भनिन्छ।